दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। देशभरिको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना, कहाँ कहाँ के के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। आज 2083 साल वैशाख महिनाको 1 गते। दर्शक महानुभावहरू, कुन कुन नेताहरूले नयाँ वर्षको शुभकामना के के भने त, सरकारको नयाँ योजना के छ, यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। अन्ततः नयाँ वर्षको पहिलो दिन नै नेकपा एमालेका प्रभावशाली नेता केपी शर्मा ओलीलाई अध्यक्ष पदमा किन झड्का लाग्यो, आफ्नै नेताहरूले किन छोड्न भने त अध्यक्ष पद, यसबारे महत्त्वपूर्ण जानकारी छ। 6 दलका घोषणापत्र समेटेर सरकारले जारी गर्यो राष्ट्रिय प्रतिबद्धता, के के छन् त यसबारे महत्त्वपूर्ण जानकारी। नेपालमा अब पुराना शक्तिको अन्त्य भइसकेको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको भनाई। 2082 साल नवयुवाको विद्रोह र सत्ता उथलपुथलको वर्ष, के के घटना भए 2082 सालमा, यसबारे विशेष रिपोर्ट। रवि लामिछानेको शुभकामना सन्देश, खिल निकाल्ने वर्ष हो, मजाले दुख्छ, सहने शक्ति लिनुहोला। नयाँ वर्षमा प्रधानमन्त्री बालेन्द्र शाहको कामना सन्देश, सबैको जीवनमा सुख र आरोग्य छायोस्। अर्को साम्पाको सम्पत्ति 4-5 तोला सुन र 2-4 लाख बैंक ब्यालेन्स। बालेन्द्र शाह रविबारे अमेरिकी रिपोर्ट स्वार्थ प्रेरित गठजोड, उपसभामुख सहितका कुराले खटपट भएको सुनिएको भन्दै के के भन्यो त अमेरिकी प्रतिवेदनको निष्कर्ष, यसबारे पनि विशेष रिपोर्ट छ। 2046 पछिको सम्पत्ति छानबिन, दलीय ट्रेड युनियन खारेज, कार्यालयको मूल्याङ्कन सेवाग्राहीहरूबाटै गरिने। नेपाली काङ्ग्रेसको एक महिने जरा अभियान सुरु। काङ्ग्रेसको जरा अभियानमा देउबा पक्षिया नमिसिने पौडेल पोखरेलले केपी शर्मा ओली हटाउने दाउमा वैकल्पिक नेतृत्वमा विद्यादेवी भण्डारी फर्किने निकै ठुलो चर्चा। पूर्णबहादुर खड्कालाई पार्टीबाट निकाल्ने तयारीमा नेता गगन कुमार थापा। विधिको शासनका लागि सबै मिलेर अगाडि बढ्न पूर्व प्रधानमन्त्री सुशीला कार्कीको आग्रह। नारायणगढ बुटवल सडक खण्ड अनुगमनमा पुगे गृहमन्त्री, छिटो काम गर्न दिए निर्देशन। नेकपा एमालेमा उथलपथल, शङ्कर पोखरेलले पनि केपी शर्मा ओलीलाई नेतृत्व छाड्न भनेपछि केपी शर्मा ओली एक्लिए। अन्ततः ध्वस्त देशलाई र एमाले पार्टीलाई बनाएका ओलीको हरिबिजोग। र दर्शक महानुभावहरू, बालेन सरकारको प्राथमिकता भारतसँग अन्तर्देशीय जलमार्ग, चीनको सामुद्रिक बन्दरगाह उपयोग। अब के साँच्चीकै पुराना दलहरू सत्यनाश भएका हुन् त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। उता इरान र अमेरिकाको युद्ध झन्झन चर्किँदै गयो लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, 2082 साललाई फर्किएर हेर्ने हो भने नवयुवाको विद्रोह र सत्ता उथलपुथलको वर्ष रहेको छ। विक्रमसम्म 2082 साल नेपाली राजनैतिक इतिहासमा अत्यन्तै महत्त्वपूर्ण, जटिल र परिवर्तनकारी वर्षका रूपमा स्थापित भएको छ। यो वर्ष केवल सरकार परिवर्तन वा दलहरूको शक्ति सन्तुलनमा आएको फेरबदलमा मात्र सीमित रहेन, बरु जनताको चेतना, युवा पुस्ताको सक्रियता, अभिव्यक्ति स्वतन्त्रताको बहस र राज्य संरचनामाथिको विश्वासको पुनर्मूल्याङ्कन सम्म भएको देखिएको हो। यसले नेपाली जनताहरूलाई फाइदा भएको छ। यद्यपि दर्शक महानुभावहरू, झन्डै 100को हाराहारीमा शहीद भने भएका छन्। वर्षको सुरुवात सँगै देशमा राजनीतिक असन्तुष्टि बढ्दै गयो। महँगी, बेरोजगारी, भ्रष्टाचार र सुशासनको अभाव जस्ता विषयले आम नागरिकहरूमा निराशा पैदा गरिरहेको अवस्थामा युवा पुस्ताले गत भदौ 23 र 24 गते जेनजी आन्दोलनको रूपमा आफ्नो आवाज उठायो। सामाजिक सञ्जालबाट सुरु भएको यो आन्दोलन छोटो समयमा नै सडकसम्म आइपुग्यो र देशभर प्रदर्शन र विरोधका घटनाहरू हुन थाले। दर्शक महानुभावहरू, यो सँगै यसपटकको आन्दोलनको विशेषता नेतृत्वमै फरकपन्था देखिएको छ। नेतृत्व परम्परागत राजनीतिक संरचनाभन्दा बाहिरको देखियो। कुनै दल वा नेताको प्रत्यक्ष प्रभाव बिना युवाहरू आफै सङ्गठित भई राज्य सत्तासँग जवाबदेहिता मागिरहेका थिए। उनीहरूको मुख्य माग सुशासन, पारदर्शिता, रोजगारीको सुनिश्चितता, शिक्षा र स्वास्थ्य क्षेत्रमा सुधार तथा भ्रष्टाचार नियन्त्रण रहेको थियो। आन्दोलन चर्किँदै जाँदा सरकारमाथि दबाव बढ्दै गयो। कतिपय स्थानमा सुरक्षाकर्मी र प्रदर्शनकारीमाथि झडप पनि भयो। त्यसको जवाब जसको कारण देशमा 76 जनाको मृत्यु समेत भयो र 1000 भन्दा बढी घाइते पनि भएका थिए।
लगातारको आन्दोलन, सडक दबावका कारण अन्तत तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा दिँदा बाध्य भएर घटनाले वर्षको सबैभन्दा ठूलो राजनीतिक मोड सिर्जना भयो। उनको राजीनामासँगै सत्ता समीकरणमा पूर्ण रूपमा परिवर्तन भयो। यसै वर्ष देशले पहिलो पटक महिला प्रधानमन्त्री पायो। केपी ओलीको राजीनामापछि देश जनसङ्क्रमणकालीन अवस्थातर्फ धकेलियो। सांसद प्रभावकारी रूपमा स्वतन्त्र सञ्चालन हुन सकेन र प्रशासनिक संयन्त्र अन्यलमा रह्यो र नीति निर्माण प्रक्रिया प्रभावित भयो। यस्तो अवस्थामा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा देशलाई निकास दिन अन्तरिम सरकार गठन भयो। दर्शक महानुभावहरू, अन्तत युवाहरूले माग गरे जस्तै अहिले भने नयाँ सरकार आएको छ। युवा पुस्ताको सबै सरकार छ अहिले। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीलाई युवा पुस्ताले 2/3 शक्तिशाली बहुमत दिएर यति बेला सत्तामा पठाएका छन्। झन्डै 15-20 दिनको यो सरकारले, दर्शक महानुभावहरू, 15-20 दिन चलाएको यो सरकार यति बेला 2083मा प्रवेश गरेको छ। यसलाई झर्लक्क हेर्ने हो भने दर्शक महानुभावहरू, 15-20 दिनको काम गर्छ कि जस्तो देखिएको भनेर प्रशंसा पनि सुरु भएको छ। त्यसैले दर्शक महानुभावहरू, यो सरकारबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? 2083 साल आएको छ, तपाईँको जीवनमा, हामी नेपाली सबै नेपालीहरूको जीवनमा फलोस् फुलोस् भन्ने हाम्रो यही छ कामना। दर्शकबिन, यसैबीच यता 6 दलका घोषणापत्र समेटेर सरकारले राष्ट्रिय प्रतिबद्धताको मस्यौदा लिएको छ। सरकारले सांसदमा प्रतिनिधित्व गर्ने 6वटा राष्ट्रिय दलका घोषणापत्र समेटेर 18 बुँदे राष्ट्रिय प्रतिबद्धता पत्रको मस्यौदा तयार पारेको छ। यसमा राजनीतिक दलहरूबाट वैशाख 10 गतेभित्र राय सुझाव दिन भनिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले पहिलो मन्त्रिपरिषद बैठकबाट पारित गरेको 100 दिने कार्यसूचीको तेस्रो बुँदामा सबै दलका घोषणापत्रका कार्यान्वयन योग्य विषयहरू समेटेर राष्ट्रिय प्रतिबद्धता पत्र बनाउने भनेको थियो। नेपालको संविधानको मूल मर्म लोकतान्त्रिक प्रणालीको सुदृढीकरण तथा निर्वाचन मार्फत व्यक्त जनादेशलाई संस्थागत रूपले कार्यान्वयन गर्न निर्वाचनमा सहभागी सबै राजनीतिक दलका घोषणापत्र, बाचा पत्र तथा प्रतिबद्धता पत्रहरूमा समावेश कार्यान्वयन योग्य विषयहरूको संश्लेषण गरी राष्ट्रिय प्रतिबद्धता तयार गर्ने एवं सोमा नेपाल सरकारको साझा स्वामित्व स्थापित गर्ने, उक्त प्रतिबद्धतालाई वार्षिक नीति तथा कार्यक्रम, बजेट तथा सुधार एजेन्डासँग आबद्ध गरी तत्कालैदेखि कार्यान्वयन गर्ने, तत्काल प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यकाल अन्तर्गत आवश्यक संरचना स्थापना गरी जिम्मेवारी दिने कार्यसूचीको बुँदा नम्बर 3 मा भनिएको थियो। यसरी बनाइएको राष्ट्रिय प्रतिबद्धता पत्र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको वेबसाइटबाट आज नयाँ वर्षको दिन सार्वजनिक गरिएको छ। प्रतिबद्धता पत्रमा उल्लेखित विषयहरूलाई आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रम, बजेट र सुधार एजेन्डासँग आबद्ध गर्ने सरकारको योजना रहेको छ। यसको प्रभावकारी कार्यान्वयनका लागि प्रधानमन्त्री कार्यालयका विकास व्यवस्थापन हेर्ने सचिवलाई अनुगमनको जिम्मेवारी समेत दिएको छ। दर्शक महानुभावहरू, 6 दलका घोषणापत्रहरू समेटेर सरकारले राष्ट्रिय प्रतिबद्धताको मसौदा लिएको छ। यो अत्यन्तै राम्रो काम भनेर सरकारको प्रशंसा चुलिरहेको छ। यसैबीच दर्शक महानुभावहरू, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपालमा परम्परागत राजनीतिक शक्तिहरूको अन्त्य भई नयाँ पुस्ताको उदय भएको दावी गर्दै अब 21औं शताब्दी सुहाउँदो वैज्ञानिक मनवादक र समुन्नत समाजवादको बाटो हिँड्नुपर्ने बताएका छन्। भारतको आइटिएम विश्वविद्यालयले आयोजना गरेको डाक्टर राम मनोहर लोहिया स्मृति व्याख्यान कार्यक्रममा प्रमुख प्रवक्ताका रूपमा सम्बोधन गर्दै उनले प्रविधि र मानवीय मूल्य मान्यतालाई जोडेर नयाँ विश्व व्यवस्थापन निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। डाक्टर लोहियाको भावना अनुसार न्याय र समानताको पुनर्कल्पना गर्दै उनले नेपालको पछिल्लो राजनीतिक परिवर्तनदेखि विश्वव्यापी आर्थिक तथा जातीय असमानताका विषयमा आफ्नो विस्तृत धारणा राखेका छन्। यस क्रममा नेपालमा हालै जेनजीले गरेको शक्तिशाली प्रदर्शन दुई ठूला दलको गठबन्धन सरकारलाई ढालेको प्रसङ्ग निकाल्दै डाक्टर बाबुराम भट्टराईले युवाहरूको हस्तक्षेपलाई ऐतिहासिक मोडको संज्ञा दिएका छन्। डाक्टर लोहियाको प्रसिद्ध भनाई जिउँदा जातिहरू चुनावका लागि 5 वर्ष पर्खिँदैनन् भन्ने भनाइलाई उद्धृत गर्दै उनले नेपालका युवाहरूले भ्रष्टाचार, कुशासन, बढ्दो आर्थिक खाडल विरुद्ध चुनाव नपर्खी आफ्नो सम्पूर्ण शक्तिसहित हस्तक्षेप गरेको बताएका छन्। 35 वर्षीय युवा बालेन्द्र शाहको नेतृत्वमा नयाँ सरकार गठन हुनु र 26 वर्षीय रुबी कुमारी ठाकुर सांसदको उपसभामुखमा निर्वाचित हुनुलाई उनले नेपालको नयाँ राजनीतिक ढुङ्गा दावी गरेका छन्। नयाँ पुस्ताको वैचारिक स्पष्टतामा केही विरोधाभास भए पनि यसले पुराना राजनीतिक शक्तिहरूको अन्त्य र नयाँ शक्तिको सुरुवात गरेको उनको निष्कर्ष रहेको छ। यसैबीच दर्शक महानुभावहरू, नेकपा एमालेमा उथल पुथल भएको छ। शङ्कर पोखरेलले पनि केपी शर्मा ओलीलाई छाड्न भनेका छन्। दर्शक महानुभावहरू, नेकपा एमाले महासचिव शङ्कर पोखरेलले अध्यक्ष केपी शर्मा ओलीलाई नेतृत्व छाड्न भनेपछि यति बेला केपी शर्मा ओली को हरिबिजोग भएको छ। स्रोतका अनुसार पक्राउ पर्नुभन्दा केही दिन अघि पोखरेलले गुड्डो पुगेर ओलीलाई नेतृत्व छाड्न सुझाव दिएका थिए। जेनजी आन्दोलनमा प्रहरीको गोली लागेर प्रदर्शनकारी मारिएको घटनामा अनुसन्धान गर्न ओलीलाई चैत्र 14 गते प्रहरीले निवासबाटै पक्राउ गरेको थियो। पक्राउ परेकै दिन त्रिवी शिक्षण अस्पतालमा भर्ना भएका ओली सर्वोच्च अदालतको आदेशमा रिहाई भए पनि उपचारका लागि अस्पतालमै छन्। एमालेका एक पदाधिकारीका अनुसार पोखरेल ओली नेतृत्वमा पार्टी एकबद्ध हुन नसक्ने र चुनावी पराजय मार्फत गिरेको पार्टीको साख फिर्ता गर्न कठिन हुने निष्कर्षमा पुगेका छन्। पोखरेलले पार्टी पुनर्गठन गरी निर्णायक राष्ट्रिय शक्ति निर्माणका लागि सम्मानजनक बहिर्गमनबारे सोच्न आग्रह गरेका थिए। जेनजी आन्दोलन र निर्वाचन परिणामको पृष्ठभूमिमा पहिलो पुस्ताको नेतृत्वप्रतिको समाजको अनाकर्षणले काम गरिरहेको छ। पोखरेलको भनाइ उद्धृत गर्दै उनले भनेका छन्, अब तपाईँले छाती फराकिलो गरेर बाटो खुला गर्नु पार्टी र मुलुकको हितको लागि हुन्छ। तर केपी ओलीले कुनै जवाब नदिई रिसाएर बसेको ठाउँबाट उठेर हिँडेको ती नेताले बताएका छन्। त्यसमा ओली र पोखरेलको सम्बन्ध चिसिएको एमाले नेताहरू नै बताउन थालेका छन्। पोखरेल केपी ओलीलाई विदा गर्नुपर्ने निष्कर्षमा पुगे पनि अपमानजनक विकल्पमा जान नहुने पक्षमा रहेको बताइएको छ। आफूसँग महासचिवमा पराजित पूर्व उपाध्यक्ष सुरेन्द्र पाण्डे, उपमहासचिव योगेश कुमार भट्टराई लगायतका नेताले सार्वजनिक रूपमा दिएका ओली विरोधी अभिव्यक्ति भने सही नभएको पोखरेलले बताएका छन्। अपमानजनक तरिकाले होइन, अध्यक्षकै सहमतिमा पार्टी पुनर्गठन गर्नुपर्दछ। सुरेन्द्रजी र योगेशजीहरूको तरिकाले अगाडि बढ्दा ओली नछाड्ने सम्भावना रहेको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता अमेरिकाले बालेन्द्र शाह र रवि लामिछानेलाई छुटाउन चाहेको खुलासा भएको छ। यति बेला अमेरिकी प्रतिवेदन सार्वजनिक भएपछि जताततै दर्शक महानुभावहरू हैलाखैला मचिएको छ। अमेरिकी काङ्ग्रेसको अनुसन्धान शाखा काङ्ग्रेसनल रिसर्च सर्भिसले 31 मार्च 2026मा सार्वजनिक गरेको नेपालको संसदीय निर्वाचन शीर्षकको प्रतिवेदनले फागुन 21को निर्वाचनलाई नेपालको राजनीतिक इतिहासमा निर्णायक मोडको रूपमा चित्रण गरेको छ। प्रतिवेदनले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको 182 सिटहरू सहितको स्पष्ट बहुमत र बालेन्द्र शाह बालेनको प्रधानमन्त्री पदलाई संस्थापन विरोधी विद्रोहको उपज माने पनि उनीहरू बीचको गठजोडलाई म्यारिज अफ कन्भिनियन्स अर्थात् स्वार्थ प्रेरित सुविधाको विवाहको संज्ञा दिएको छ। प्रतिवेदनले निर्वाचनको परिणामलाई आकस्मिक नभएर भदौ 25को युवा 24-25को युवा आन्दोलनको प्रत्यक्ष परिणाम भनेको छ। तत्कालीन केपी शर्मा ओली सरकारले 26वटा सामूहिक सञ्जालमा प्रतिबन्ध लगाएपछि सुरु भएको जेनजी नेतृत्वको आन्दोलन हिंसात्मक बनेको थियो। 8-9 सेप्टेम्बरमा भएको प्रदर्शनमा प्रहरीको गोली लागेर कम्तीमा 75 जनाको मृत्यु र हजारभन्दा बढी घाइते र 85 अर्ब रुपियाँ बराबरको आर्थिक क्षति भएको उल्लेख अमेरिकाले गरेको छ। दर्शक महानुभावहरू, यो आन्दोलनले केपी शर्मा ओली सरकार मात्र ढलेन, नेपालको परम्परागत राजनीतिप्रतिको युवा निराशालाई सतहमा ल्यायो। आन्दोलनकै दबावमा ओलीले 9 सेप्टेम्बरमा राजीनामा दिएर बालेनले अन्तरिम प्रधानमन्त्री बन्न अस्वीकार गरेपछि युवाहरूले अनलाइन भोटिङबाट पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई छानेर उनी 12 सेप्टेम्बरमा नेपालको पहिलो महिला प्रधानमन्त्री बनेकी थिइन् भनेर बताइएको छ। सीआरएसले बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टी बीचको सम्बन्धलाई मैत्रीपूर्ण सुविधा प्रेरित भनेको छ। स्वतन्त्र मेयरका रूपमा उदाएका बालेन्द्र संगठनिक दल रासपा रवि लामिछाने नेतृत्व बीचको यो गठजोड वैचारिक एकताभन्दा बढी चुनावी रणनीति रहेको प्रतिवेदनको ठहर रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई यस्तो बताएको छ। दर्शक महानुभावहरू, यसैबीच तथा रवि लामिछानेको शुभकामना सन्देश, खिल निकाल्ने वर्ष हो यो, मजाले दुख्छ सहने केही सहन पर्छ भन्दै उनले जनताहरूलाई आग्रह गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले नयाँ वर्ष 2083 खिल निकाल्ने वर्ष भएकाले केही दुःख हुने र त्यो दुःख सहन सक्ने शक्ति हुनुपर्ने बताएका छन्। उनले नयाँ वर्षको शुभकामना सन्देशमा सांकेतिक हिसाबले यो वर्ष खिल निकाल्ने वर्ष भएकाले मजाले दुख्ने र सहने शक्ति हुनुपर्ने बताएका छन्। उनले भनेका छन्, खिल निकाल्ने वर्ष हो, मजाले दुख्छ, सहने शक्ति मिलोस्, हाम्रो तर्फबाट धेरै शुभकामना, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रविले बताए। यता पनि दर्शक महानुभावहरू, प्रधानमन्त्री बालेन्द्र शाहले बालेनले नयाँ वर्ष 2083 को अवसरमा सम्पूर्ण नागरिकमा सुख, शान्ति र समृद्धिको शुभकामना व्यक्त गरेका छन्। उनले प्रसिद्ध सांस्कृतिक श्लोक स्मरण गर्दै सबैको सुस्वास्थ्य कल्याणको पनि कामना गरेका छन्। दर्शक महानुभाव, यसैबीच हर्क साम्पाङको सम्पत्ति 4-5 तोला सुन र 2-4 लाख बैंक ब्यालेन्स भएको बताएका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष एवं संसदीय दलका नेता हर्कराज हर्कराई साम्पाङले केही दिनमा आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्ने बताएका छन्। नयाँ वर्ष 2083 सुरुवातको दिन मङ्गलबार बिहान उनले सामाजिक सञ्जाल मार्फत चाँडै आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्ने घोषणा गरेका हुन्। यस क्रममा उनले वैदेशिक रोजगारीबाट जोडिएको केही रकम र सुन बाहेक आफ्नो नाममा जमिन नरहेको दावी पनि गरेका छन्। मेरो सम्पत्ति विवरण चाहिँ चाहिएको रहेछ, केही दिनपछि दिउँला त। मेरो बाउबाजेले कमाएको पौत्रिक सम्पत्ति आमाको नाममा खोटाङ कोपिलास गढी 2 चोखाने गाउँको पाखा रेखा खबरदारी खरबारी बाँस र 29 घारी सहितको केही खेतबारी गाउँमा छ भनेर उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच नेपाली काङ्ग्रेस फुटको सङ्घारमा पुगेको छ। नेपाली काङ्ग्रेस गगन पक्षले जरा अभियान सुरु गरेको छ, तर त्यो जरा अभियानमा देउबा पक्ष भने नमिसिने भएका छन्। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेस चर्को विवादबाट गुज्रिरहेको हो। पार्टीको आधिकारिकता सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा हुँदा सभापति गगन थापा र पूर्व सभापति शेरबहादुर देउबा पक्ष बीच चर्को विवाद भएको छ। पार्टीभित्रको आन्तरिक विवाद साम्य नहुँदै सभापति थापाले 15औं नियमित महाधिवेशनको कार्यतालिका अगाडि बढाइसकेका छन्। यद्यपि देउबा पक्ष भने अझै सर्वोच्च अदालतको फैसला पर्खिराखेको छ। पूर्णबहादुर खड्का अहिले पनि कार्यवाहक सभापतिको हैसियतमै काम गरिरहेका छन्। सभापति गगन थापाले आजबाट एक महिने पार्टीको जडा अभियान सुरु गरिसकेको छ। उता देउबा पक्ष सहभागी नहुने बताएका छन्। यता पूर्णबहादुर खड्कालाई पार्टीबाटै निकाल्ने तयारीमा गगन कुमार थापा लागेका छन्। नेपाली काङ्ग्रेसभित्र फरक मत राख्ने नेतालाई कारवाही प्रक्रिया अगाडि बढेपछि आन्तरिक विवाद सर्किएको हो। 14औं महाधिवेशनबाट निर्वाचित उपसभापति पूर्णबहादुर खड्का विरुद्ध अनुशासन कारवाहीको तयारी गगन पक्षले गरेको छ। संस्थापन पक्षले अनुशासन उल्लङ्घनको आरोपमा खड्का सहित केही नेताको क्रियाशील सदस्यता नवीकरण नगर्ने प्रक्रिया अगाडि बढाएको जानकारी प्राप्त भएको छ। यसैबीच दर्शक महानुभावहरू, नारायणगढ बुटवल सडक खण्ड अनुगमनमा गृहमन्त्री पुगेका छन्। छिटो छिटो काम सक्न निर्देशन दिएका छन्। गृहमन्त्री सुदन गुरुङले नारायणगढ बुटवल सडक खण्डको अनुगमन गरेका हुन्। उनले सम्बन्धित निकाय र ठेकेदार कम्पनीलाई निर्धारित समयमै काम सम्पन्न गर्न निर्देशन दिएका छन्। काममा ढिला सुस्ती स्वीकार्य नहुने चेतावनी दिए। त्यसैगरी काममा ढिलाइ भएको विषयमा चिनिया ठेकदार कम्पनीलाई ध्यान आकर्षण समेत गराएका छन्। अनुगमनका क्रममा गुरुङले काम समयमा सम्पन्न नगर्दा यात्रुहरूले शास्ति भोग्नु परेको, दैनिक आवागमनमा प्रभावित भएको र दुर्घटनाको जोखिम बढेकाले यस अवस्थाको चाँडो अन्त्य गर्न निर्देशन दिएका हुन्। ठेकेदारहरूले अबको 15 दिनभित्र सडक निर्माण सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। 2046 सालपछिको सम्पत्ति छानबिन, दलीय ट्रेड युनियन खारेज, कार्यालयहरूको मूल्याङ्कन अब सेवाग्राहीहरूबाटै हुने, मूल्याङ्कन सेवाग्राहीहरूबाटै लिने भइएको छ। सरकारले प्रमुख 6वटा राष्ट्रिय दलका घोषणापत्र, वाचापत्र र प्रतिबद्धता पत्र आधारमा राष्ट्रिय प्रतिबद्धताको मसौदा सार्वजनिक गरेको छ। यो सँगै सार्वजनिक प्रतिबद्धतामा सुशासन र भ्रष्टाचार नियन्त्रणलाई प्राथमिकतामा राखिएको छ। राष्ट्रिय प्रतिबद्धताको 10औं बुँदामा सुशासन र भ्रष्टाचार नियन्त्रण सम्बन्धी प्रतिबद्धताको खाका समेटिएको हो। सुशासन र भ्रष्टाचार नियन्त्रणका लागि 2046 पछिका सार्वजनिक पदमा आसीन व्यक्तिको सम्पत्ति छानबिन गरिनेछ। प्रतिबद्धतालाई दर्शक महानुभावहरू आगामी नीति तथा कार्यक्रममा समेटिने र विभिन्न मन्त्रालयका कार्यक्रममा पनि समेटिने सरकारले जानकारी दिएको छ।
प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका विकास व्यवस्थापन हेर्ने सचिवलाई अन्तर मन्त्रालय सामान्यको जिम्मेवारी तोकिएको छ। मस्यौदामा भनिएको छ, 2046 सालपछि सार्वजनिक पदमा आसीन व्यक्तिहरूको सम्पत्ति पारदर्शी र कानुनी प्रक्रिया अनुसार छानबिन गरिनेछ। भ्रष्टाचार नियन्त्रण गर्न संवैधानिक निकायको संस्थागत सुदृढीकरण गर्ने पनि सरकारले जानकारी दिएको छ। यस्तै सरकारले मन्त्रीपरिषदले गर्ने निर्णयको नीतिगत हुने हो होइन भनेर परिभाषित गर्ने पनि प्रतिबद्धतामा उल्लेख गरेको छ। भ्रष्टाचार सम्बन्धी सूचना दिने सूचक संरक्षणका लागि छुट्टै कानुन बनाइने पनि बताइएको छ। यस सम्बन्धी बनाउने भनेर रोकिएको स्वार्थको द्वन्द्व सम्बन्धी कानुन पनि बनाउने उल्लेख सरकारले गरेको छ। दर्शक महानुभावहरू, निजी क्षेत्रलाई भने सरकारले समर्थन गर्ने बताएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेन र उनको क्याबिनेटका मन्त्रीहरू प्राय धनी र उच्च वर्गका देखिएका छन्। बालेन सरकारका मन्त्रीहरूको सम्पत्तिबारे चासो र आलोचना बढेको छ। आइतबार प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरिएको थियो। कानुनी प्रावधान अनुसार सार्वजनिक पदमा रहेका व्यक्तिहरूले सम्पत्ति विवरण बुझाउने र पारदर्शिताका लागि सार्वजनिक गर्ने प्रचलन रहेको छ। सोही अनुसार सम्पत्ति विवरण सार्वजनिक नगरेको भनी आलोचना बढेपछि सरकारले आइतबार सबै मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरेको थियो। तर उक्त विवरण सार्वजनिक भएपछि झनै आलोचना बढेको छ। मन्त्रीहरूसँग अपेक्षाकृत बढी सम्पत्ति, घर जग्गा र सुनचाँदी देखिएको भन्दै त्यसको स्रोतबारे प्रश्न, चासो र आलोचना बढेको छ। सामाजिक सञ्जालमा धेरैले मन्त्रीहरूको सम्पत्तिबारे प्रश्न उठाएका छन्। कतिपयले व्यङ्ग्य गर्दै ट्रोल गरिरहेका छन् भने कतिपयले उक्त सम्पत्तिको वैधानिक स्रोतको खोजी गरिरहेका छन्। यसैबीच प्रधानमन्त्री बालेन्द्र शाह र मन्त्रीहरूको सम्पत्ति विवरण अपरादर्शी भएको भन्दै विद्यार्थी संगठन अखिल क्रान्तिकारी नेकपा एमाले युवा निकट युवाहरूले राजधानीमा विरोध प्रदर्शन गरेका छन्। मन्त्रीहरूको सम्पत्तिको वास्तविक स्रोत खुलाउन र अवैध देखिएका सम्पत्तिहरूमाथि तत्काल छानबिन प्रक्रिया अगाडि बढाउन माग गर्दै सङ्घ सङ्गठनहरूले सरकारमाथि दबाव पनि सिर्जना गरिराखेका छन्। सोमबार माइतीघरमा प्लेकार्डसहित उत्रिएका विद्यार्थीहरूले मन्त्रीहरूको विलासी जीवनशैली र सार्वजनिक गरिएको सम्पत्ति विवरण बीच मेल नखाएको दावी गरेका छन्। प्रदर्शनकारीहरूले सम्पत्ति देखियो, स्रोत कहाँ गयो, मन्त्रीहरूलाई सुनको बहार, जनतालाई महँगी उपहार र सुनखानी प्रधानमन्त्री, सेयर खानी गृहमन्त्री जस्ता नाराहरू अङ्कित प्लेकार्ड प्रदर्शन गरिएको हो। दर्शक महानुभावहरू, अहिलेको सरकारले देखाएको सम्पत्ति विवरणबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। यसैबीच दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसदहरूले प्रधानमन्त्री बालेन्द्र शाहकै अगाडि गृहमन्त्री सुदन गुरुङको आलोचना गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले सोमबार सिंहदरबारमा बागमती प्रदेशका सांसदहरूसँग छलफल गरेका थिए। छलफलमा काभ्रे पलाञ्चोक 1 का सांसद मधु चौलागाई र धादिङ क्षेत्र नम्बर 1 की सांसद आशिका तामाङले गृहमन्त्री सुदन गुरुङको कार्यशैलीको आलोचना गरेकी हुन्। गृहमन्त्री गुरुङ केही समय अघि काभ्रेको रोसी खोला किनारा क्षेत्र अवलोकन गरेर गएका थिए। त्यसबेला आफूसँग सामान्य नगरिएको भन्दै सांसद चौलागाईले प्रश्न उठाएका छन्। गृहमन्त्रीलाई रोसी खोलाका विभिन्न भागहरूमध्ये बारे थाहा छैन, त्यहाँ जाँदा निर्वाचित जनप्रतिनिधिसँग सामान्य गर्नुपर्ने थियो भन्ने कुरा मैले आज प्रधानमन्त्रीज्यूलाई राखेको हुँ, उनले भनेका छन्। निर्वाचन क्षेत्रमा मन्त्रीहरू जाने बेलामा जनप्रतिनिधिसँग सामान्य गर्ने निर्देशन दिन आफूले प्रधानमन्त्री बालेन्द्र शाहसँग माग पनि गरेको चौलागाईले बताए। त्यो बेला रोसी खोला क्षेत्रमा गृहमन्त्री सुदन गुरुङको विरोधमा प्रदर्शन हुन लागेको भए पनि आफ्ना कारणले रोकिएको उनले बताएका छन्। त्यहाँ गृहमन्त्रीलाई कालो झण्डा देखाउन खोजिएको थियो। गृहमन्त्रीले सामान्य नगरेर पनि हामीले आग्रह गरेका कारण दुर्घटना हुने स्थिति भएन, चौलागाईले भनेका छन्। त्यस्तै सांसद आशिका तामाङले पनि गृहमन्त्री सुदन गुरुङले धादिङ गएर निर्देशन दिएको विषयमा प्रश्न उठाएकी छिन्। दर्शक महानुभावहरू, यसैबीच आफू विरुद्ध दुष्प्रचार गरिएको भन्दै राप्रपा सांसद खुशबु ओलीले साइबर ब्युरोमा उजुरी दिएकी छिन्। दुष्प्रचार भएको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीकी राप्रपा सांसद समेत रहेकी ओलीले नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी दिएकी हुन्। सांसद ओलीले साइबर ब्युरोमा उजुरी दर्ता गराएको सोमबार सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी दिएकी छन्। आफ्नो चरित्र हत्या गर्ने उद्देश्यले गरिएको गतिविधि विरुद्ध साइबर ब्युरोमा उजुरी दर्ता गराएको ओलीले बताएकी छन्। केही व्यक्तिका फेसबुक पेज, टिकटक पेज तथा युट्युब च्यानलहरूले योजनाबद्ध ढङ्गले आधारहीन भ्रामक व्यक्तिगत र सार्वजनिक जीवनमा क्षति पुर्याउने उद्देश्यले सामग्री प्रसारण गरिएको उनले उजुरीमा लेखेकी छिन्। म विरुद्ध सामाजिक सञ्जाल मार्फत सुनियोजित रूपमा फैलाइएको दुष्प्रचार भ्रामक रूपमा सूचना तथा मेरा चरित्र हत्या गर्ने उद्देश्यले गरिएको गतिविधि विरुद्ध आज मैले नेपाल प्रहरीको केन्द्रीय साइबर ब्युरोमा भोटाइटीमा उजुरी दर्ता गराएको छु। उक्त उजुरीमा केही व्यक्तिहरूका फेसबुक पेज, टिकटक पेज तथा युट्युब च्यानलहरूले योजनाबद्ध ढङ्गले आधारहीन भ्रमक र मेरो व्यक्तिगत तथा सार्वजनिक जीवनमा क्षति पुर्याउने उद्देश्यले सामग्री प्रसारण गरेको मेरो ठहर छ, सांसद खुसबु ओलीले बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई राष्ट्रसङ्घीय महासचिव एन्टोनियो गुटेरेसले बधाई दिएका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले नेपालका नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहलाई बधाई तथा शुभकामना दिएका छन्। 8 अप्रिलमा पठाइएको पत्र मार्फत महासचिव गुटेरेसले शाहको नेतृत्वप्रति शुभकामना व्यक्त गर्दै नेपाल र संयुक्त राष्ट्रसङ्घ बीचको दीर्घकालीन साझेदारीलाई थप मजबुत बनाउने विश्वास व्यक्त गरेका हुन्। उनले नेपालमा युवा नेतृत्वको उदयलाई उल्लेख गर्दै सार्वजनिक जीवनमा उच्च इमान्दारिता र नागरिक केन्द्रित शासन प्रणालीको आवश्यकता रहेकोमा जोड दिएका छन्। पत्रमा गुटेरेसले भनेका छन्, तपाईँको नेतृत्व यस्तो समयमा आएको छ जहाँ नयाँ पुस्ताले निर्णायक प्रगति, सार्वजनिक जीवनमा उच्च इमान्दारिता र नागरिकहरूलाई सेवा प्रवाह गर्ने संस्थाको माग गरिरहेका छन्।